यहाँ चाहिँ यो बाढीको कारणले गर्दा हामीलाई यस विद्यालयसम्म पुग्नको लागि पनि अत्यन्त कठिन अवस्था भएको छ। आजको दिनमा एउटा ट्र्याक्टरको सुविधा गरिदिएर हामीलाई विद्यालयसम्म पुग्न र अहिले घर फर्किनको लागि सहज भएको छ।
आज यहाँ सर्वसाधारणहरूलाई यो पेडारि नाला चाहिँ सहज रूपमा वारपार गर्न सहयोग गरेका छौँ। नेपालगञ्जबाट गुलरियासम्मको एकदमै भाइरल रोडको रूपमा परिचित भएको यो एकदमै उच्च स्तरको निर्माण कार्य भएको भनेर प्रचार प्रसार गरिएको रोड हो। तर आएर खजुरामा आउँदा यहाँ पुल पनि नहुनु र वर्षेनी डुबानको कारणले गर्दा आवागमनमा चाहिँ अवरोध सिर्जना भएको कारणले गर्दा अहिले एकदमै गाह्रो भएको छ।
यात्रुहरूलाई ओहोरदोहोर गर्नको लागि खजुरा गाउँपालिकाले ट्र्याक्टरको व्यवस्था पनि गरेको छ र त्यसको साथसाथै बाँकी अन्य यात्रुहरू जो टाढा टाढाबाट आउनुभएको छ उहाँहरूलाई थाहा जानकारी छैन, उहाँहरूलाई कमसेकम सूचना दिएर उहाँहरूलाई सहज रूपले वार पार गराउनको लागि हामी आज यहाँ खटिएका छौँ। नमस्कार, म गोपाल अधिकारी। हामी नेपाल स्काउट लुम्बिनी प्रदेशबाट आज यस खजुरा गाउँपालिका वडा नम्बर 3 स्थित यो बर्दिया र बाँकेलाई जोड्ने साथसाथै पश्चिम कैलालीसम्मका जिल्लाहरूलाई जोड्ने यो मुख्य बाटो यहाँ चाहिँ यो लगातारको हिजो गए रातिदेखिको लगातारको वर्षाको कारणले यो पेडारि नालामा पानीको बहाव अत्याधिक बढेको हुँदाखेरि यो यात्रुहरूलाई सास्ती भएको हुँदा यात्रुहरूलाई ओहोरदोहोर गर्नको लागि सहजीकरण गर्नको लागि हामी यहाँ आएका हौँ। र मेरो कार्यस्थल भनेको श्री आदर्श मावि खजुरा 3 डी गाउँ हो र यो अहिले हाम्रो यहाँ लागिरहेको टोली भनेको आदर्श स्काउट ट्रुप प्लस यहीँको अर्को ज्ञानोदय नमुना माविको ज्ञानोदय स्काउट ट्रुप, दुईवटा स्काउट ट्रुपहरूले यहाँ आज सँगसँगै काम गरिरहेको अवस्था छ। र यात्रुहरूलाई ओहोरदोहोर गर्नको लागि खजुरा गाउँपालिकाले ट्र्याक्टरको व्यवस्था पनि गरेको छ र त्यसको साथसाथै बाँकी अन्य यात्रुहरू जो टाढा टाढाबाट आउनुभएको छ उहाँहरूलाई थाहा जानकारी छैन, उहाँहरूलाई कमसेकम सूचना दिएर उहाँहरूलाई सहज रूपले वार पार गराउनको लागि हामी आज यहाँ खटिएका छौँ।
म खगेन्द्र बहादुर मल्ल, म हाल खजुरा गाउँपालिकाको निमित्त प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यरत छु। मौसम विभाग र जिल्ला प्रशासन कार्यालयले सावधानी अपनाउनका लागि हामीलाई पूर्व सूचना जारी गरेको थियो। सोही अनुरूप हामीले खजुरा गाउँपालिकाको विपद व्यवस्थापन समितिको बैठक हिजो 2081 4 22 गते बसेर त्यसको पूर्व तयारी र प्रतिकार योजना निर्माण गरेका छौँ। र 40 थान हामीले त्रिपाल र ड्राई फुडहरू करिब 100 जनाभन्दा बढीलाई पुग्ने ड्राई फुड को व्यवस्थापन गऱ्यौँ। र आज पक्कै पनि हामीले पूर्वानुमान गरेका थियौँ पानीको यो बाढी आएर पेडारि नाला अवरुद्ध हुनेछ र बस्ती स्तरमा चाहिँ डुबान पर्ने सम्भावना भएको कारणले गर्दा ती प्रतिकार्यहरू योजना अन्तर्गत हामीले आज प्रहरी, स्काउट, जुरेस र खजुरा गाउँपालिकाका कर्मचारी जनप्रतिनिधिहरूलाई परिचालन गरेर आज यहाँ सर्वसाधारणहरूलाई यो पेडारि नाला चाहिँ सहज रूपमा वारपार गर्न सहयोग गरेका छौँ। र यो खटन पटनमा खटिनुभएका सवारी चालकहरू, स्काउटहरू, कर्मचारीहरू, प्रहरीहरू लगायतलाई हामीले पानी र खाजाको समेत व्यवस्था गरेका छौँ। अब यो वर्षेनी यो समस्या बढ्दो रूपमा छ। यो हुलाकी राजमार्गको रूपमा नेपालगञ्जबाट गुलरियासम्मको एकदमै भाइरल रोडको रूपमा परिचित भएको यो एकदमै उच्च स्तरको निर्माण कार्य भएको भनेर प्रचार प्रसार गरिएको रोड हो। तर आएर खजुरामा आउँदा यहाँ पुल पनि नहुनु र वर्षेनी डुबानको कारणले गर्दा आवागमनमा चाहिँ अवरोध सिर्जना भएको कारणले गर्दा अहिले एकदमै गाह्रो भएको छ। अब यो समयमै यहाँको पुल निर्माण गर्नको लागि सरोकारवाला सङ्घ, प्रदेश र स्थानीय तहको गम्भीर ध्यानाकर्षण हुन जरुरी छ। यसमा हामी समयमा लागेनौँ, यसमा ध्यान दिएनौँ भने योभन्दा बढी विकराल अवस्था चाहिँ सिर्जना हुनेछ। र हामीले अहिले यो बाटो बाहेक अन्यत्रबाट गुलरियातिर प्रवेश गर्ने वा नेपालगञ्जतिर जान सक्ने अवस्था भएको बाटोहरू देखिँदैन। अब सी गाउँको पुल बनेको छ, तर पुलका साइडहरूमा हामीले वालहरू निर्माण नगर्नाले त्यहाँबाट पनि आवागमन गर्न सकिरहेको अवस्था छैन। अनि मनोकामनामा पनि अगाडि पुलहरू छ, पुलभन्दा माथि पानी आएको छ। त्यसैले यो पेडारि नालाको पर्खाल के भन्छ हाम्रो पुललाई पहिलो प्रायोरिटी दिँदै आगामी दिनमा अगाडि बढ्नुपर्ने हाम्रो बाध्यता छ। यसमा सबैको ध्यानाकर्षण होस् र दबाब सिर्जना गरियोस् भन्ने कुरा यहाँ सामु राख्न चाहन्छु।
यहाँ चाहिँ यो बाढीको कारणले गर्दा हामीलाई यस विद्यालयसम्म पुग्नको लागि पनि अत्यन्त कठिन अवस्था भएको छ। यसको लागि स्थानीय सरकार र प्रदेश सरकारले पनि विशेष रूपमा चाहिँ यो पुल निर्माणको लागि अथवा बाटो निर्माणको लागि अगाडि बढ्नुपर्नेछ, कदम चाल्नुपर्नेछ। यसलाई चाहिँ राम्रो पुल अथवा बाटोको निर्माण गरिदिएकोमा शिक्षक शिक्षिका, विद्यार्थी भाइबहिनी र यहाँ खजुरावासी अथवा नेपालभरि आवत जावत गर्ने सम्पूर्ण नेपाली नागरिकहरूले यसको लागि सहज हुन्थ्यो। अहिले हामीलाई विद्यालय आउनको लागि पनि अत्यन्त कठिन भएको छ र यहाँ गाउँपालिकाले चाहिँ आजको दिनमा एउटा ट्र्याक्टरको सुविधा गरिदिएर हामीलाई विद्यालयसम्म पुग्न र अहिले घर फर्किनको लागि सहज भएको छ। त्यस्तै गरेर अब यो बाटोघाटोको चाहिँ प्रत्येक वर्ष नै यस्तै समस्याहरू आउने गरेको छ। हामीलाई प्रत्येक वर्ष आउन जानको लागि चाहिँ अत्यन्त कठिन अवस्था भएको छ। त्यसको लागि अब स्थानीय सरकारले र प्रदेश सरकारले चाहिँ यो बाटोलाई सकेसम्म एकदमै चाँडोभन्दा चाँडो यो बाटोको निर्माण गरिदिएको भए हामी सम्पूर्णलाई चाहिँ यो आवत जावतको लागि एकदमै सहज हुन्थ्यो।